आजदेखि सुरु भएको पाकिस्तानमा अमेरिका, इजरायल र इरान बीचको वार्ता के भयो त, के भन्छन् त अन्तर्राष्ट्रिय मिडियाहरूले? एकपटक यो भिडियो हेर्नुहोस्।
भइरहेको अमेरिका र इरान बीचको उच्चस्तरीय वार्ता मेक अर ब्रेक, बन्ने वा भत्किने निर्णायक मोडमा पुगेको छ। सन् 2026 कोलम्बो फेब्रुअरीदेखि सुरु भएको तनाव र द्वन्द्वपछि पाकिस्तानको मध्यस्थतामा यो वार्ता भइरहेको हो। आजको वार्ताका मुख्य बुँदाहरू यस प्रकार छन्। प्रमुख सहभागीहरू। वार्तामा अमेरिकी पक्षबाट उपराष्ट्रपति जेडी भान्स, विशेष दूत स्टिभ विटकफ र जारेड कुस्नर सहभागी छन्। इरानी पक्षको नेतृत्व संसदका सभामुख मोहम्मद बागेर गालिबाफले गरिरहेका छन्। सीमित युद्धविराम। साउन 8 गतेदेखि लागू भएको 2 हप्ताको अस्थायी युद्धविरामलाई स्थायी बनाउने र मध्यपूर्वमा जारी तनाव कम गर्ने यसको मुख्य उद्देश्य हो। आजको प्रगति। आज बिहान इरानी प्रतिनिधिमण्डलले पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफसँग भेटवार्ता गरेका थिए। त्यसपछि दिउँसो 4 बजेदेखि अमेरिका र इरानबीच प्रत्यक्ष अप्रत्यक्ष वार्ताहरू सुरु भएका छन्। मुख्य मागहरू। इरानले आफ्नो रोक्का गरिएको सम्पत्ति फुकुवा गर्न र प्रतिबन्धहरू हटाउन माग गरिरहेको छ। बदलामा अमेरिकाले इरानको आणविक कार्यक्रममा कडाई र स्ट्रेट अफ हर्मुजलाई पूर्ण रूपमा खुल्ला राख्नुपर्ने शर्त राखेको छ। भविष्यको संकेत। पाकिस्तानी विदेश मन्त्रालयका अनुसार अर्को 48 घण्टा यो वार्ताको लागि निकै महत्वपूर्ण रहनेछ। इरानी उपराष्ट्रपति मोहम्मद रेजा अरिफले यदि अमेरिकाले आफ्नै राष्ट्रिय स्वार्थ, अमेरिका फर्स्टलाई प्राथमिकता दिए सम्झौता सम्भव रहेको, तर इजरायली एजेन्डालाई मात्र अघि सारेमा वार्ता निष्कर्षमा पुग्न कठिन हुने बताएका छन्। यो वार्तालाई इजरायल र अमेरिकाले इरानमाथि गरेका हालैका सैन्य कारबाहीपछिको सबैभन्दा गम्भीर कूटनीतिक प्रयास मानिएको छ। आगामी केही दिनमा यसले ठोस आकार लिने अपेक्षा गरिएको छ।
आशा गरौँ अमेरिका, इजरायल र इरान बीचको युद्ध चाँडोभन्दा चाँडो टुङ्गियोस् र हरेक नागरिकले, हरेक देशका नागरिकले बाँच्न पाउने अधिकार सुरक्षित रहोस्।